दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा भुपेन्द्रले भुन्टीलाई भेट्न भनेर गाउँदेखि आएका हुन्छन् र भुन्टीसँग भेट हुनै आँटेको बेलामा भुन्टी र भुपेन्द्रको बीचमा सुकुमाया खम्बा सर उभिएकी हुन्छिन्। भुपेन्द्रले भुन्टीसँग भेट्छन् भनेर सुकुमायाले भुपेन्द्र र भुन्टीको बीचमा आएकी हुन्छिन्। सुकुमाया आफ्नो र भुन्टीको बीचमा आएपछि भुपेन्द्रले तपाईले यो के गर्नुभएको, कति समयदेखि भुन्टीलाई खोज्दा खोज्दा बल्ल मैले भुन्टीको अनुहार देख्न पाएको छु, म उसलाई अँगालोमा लिन चाहन्छु भनेर भन्छन्। त्यसपछि सुकुमायाले भुपेन्द्रलाई मेरो मितिनीलाई माया साथ दिने ठाउँमा त जस्तो असतीले साथ नदिएर दुनियाँ केटीहरूलाई होटल होटलमा लगेर मेरो मितिनीलाई धोका दिएर दिनो दुःख दिने अनि अहिले सबै केटीहरूले धोका दिएपछि मेरो मितिनीलाई लिन आउने, म कहिले पनि मेरो मितिनीलाई त जस्तो असतीसँग जान दिन्न भनेर भनेकी छिन्। भुन्टीले यो कुराहरू सुनेपछि उनी तीन छक्क परेकी छिन्। बिचारे भुन्टीले त आफ्नो लापरवाहीको कारणले भुपेन्द्रले आफूलाई यस्तो व्यवहारहरू गरेको भन्ने सोचेकी थिइन्, तर यहाँ कुरा अर्कै पो रहेछ भन्ने कुरा भुन्टीले थाहा पाइसकेकी छिन्। त्यसपछि दर्शकवृन्द, भुन्टी पनि भुपेन्द्रसँग जान चाहदिनन्। सुकुमायाले भुपेन्द्रलाई वडा कार्यालयमा म आइन्दा म यस्तो व्यवहारहरू कहिले पनि आफ्नो श्रीमतीलाई गर्ने छैन, मेरो श्रीमतीलाई मैले यस्तो व्यवहारहरू गरेँ भने मलाई जस्तो सजाय पनि स्वीकार्य छ भनेर लेखेको कागजमा उनलाई हस्ताक्षर गर्न भनेर भन्छन् र मेरो मितिनी पनि त जस्तो असतीसँग खुसी खुसी जानुहुन्छ भने मात्र म जान दिन्छु भनेर उनले भुपेन्द्रलाई भनेकी छिन्। दर्शकवृन्द, अब भुपेन्द्रले के गर्छन् होलान् त? के अब उनले भुन्टीलाई लान सक्छन् होला त? यो कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।